नमस्कार, मेरो नाम बिनोद प्रसाद कुर्मी, बृन्दावन नगरपालिका वार्ड नम्बर 6। जुन यो अहिले स्थानीय निर्वाचन 2079 वैशाख 30 गते हुन गइरहेको छ, त्यो निर्वाचनको लागि म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम छापको तर्फबाट मेयर पदको उम्मेदवार। म चाहिँ यो बृन्दावन नगरपालिकालाई म चुनाव जितेपछि यो बृन्दावन नगरपालिकालाई समृद्ध र खुसी नगरपालिका बनाउन चाहन्छु।
चुनाव जित्नुभन्दा अघि सबैले यही कुराहरू भनिरहेको हुन्छ, तर चुनाव जितिसके पछाडि त्यो कुरा पुरा भइरहेको हुँदैन। यो जनतालाई कसरी विश्वास पार्नुहुन्छ?
ठिक छ, तपाईहरूले पत्रकार महोदयले भन्नुभएको कुरो सही हो। अहिलेको जुन राजनीतिको स्थिति छ, वास्तवमा नेतामाथि विश्वास गर्ने ठाउँ छैन, तर सबै नेता त्यस्तै छन् भने त्यो पनि कल्पना नगर्दा पनि हुन्छ। तर हामी चाहिँ आफू चाहिँ अहिलेसम्म राजनीतिमा जुन आफ्नो विचार लिएर अगाडि बढेको छु, त्यो विचार भनेको जनताको सेवा र इमान्दारीपूर्वक हामी चाहिँ भूमिका निर्वाह गर्ने खालको व्यक्ति छु। त्यस कारणले अहिले म चाहिँ तपाईहरूलाई चाहिँ विश्वस्त गराउन चाहन्छु कि वास्तवमा यो नगरपालिकामा अब तपाईहरूलाई म चाहिँ आफूभन्दा विश्वास लाग्न सक्दैन, तर यहाँको चाहिँ बृन्दावन नगरपालिकाको तपाईँको पार्टी त मेरो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम छाप हो, तर पुरै नगरपालिकामा जुन पहिला हामीहरू भनाइ थियो स्थानीय लेभलमा चाहिँ पार्टीगत सिस्टम हुनु पर्दैन, वास्तवमा अहिलेको स्थितिमा जुन चाहना थियो यो गठबन्धनको कारणले वास्तवमा अहिले मतलब व्यक्ति विशेष नै भयो। ठुलो ठुलो नेताहरू पार्टी छोडेर पदको लागि, जस्तै हाम्रै नगरपालिकामा नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको श्रद्धेय मेयर रामसिंह यादवजी दुई दुई कार्यकाल सभापतिमा बस्नुभयो, त्यसपछि मेयरमा पनि जित्नुभयो, तर उहाँले टिकट पाउनु भएन। सूर्य छापमा चाहिँ उहाँ चाहिँ जान खोज्नु भएको थियो, गइसक्नु भएको थियो, कहीँ कतै बस मतलब फेरि चाहिँ अब कुन चलखेल भयो, उहाँले चाहिँ फेरि पुनः टिकट पाउने आशा भयो। यो टिकट चाहिँ प्रेमशङ्कर यादवले भइसकेको थियो, त प्रेमशङ्कर यादवलाई भइसकेको थियो त उहाँ पहिला पनि चुनाव लड्नु भएन, पार्टीको कारणले उहाँले चाहिँ बसिहाल्नुभयो, रामसिंह लड्नुभयो, तर फेरि चाहिँ उहाँले चाहिँ जुन जाने स्थिति थियो उहाँको लागि चाहिँ यस कारणले अहिलेको चुनाव व्यक्ति विशेषको चुनाव हो। बृन्दावन नगरपालिकाको 1 देखि 9 वार्डसम्मको जुन इमान्दार कार्यकर्ता राजनीतिक दलको, त्यसपछि जनसमुदाय मतदाता सबैको मतलब मन र मस्तिष्कमा एउटै छाप बिनोद प्रसाद पटेल कलम छापको उम्मेदवार हुनुहुन्छ। उहाँले जितेपछि मात्र बृन्दावन नगरपालिकाको विकास र सुशासन र जुन इमान्दारी हुनुपर्ने गुण उहीमा छ। यो 5 वर्षको कार्यकालमा बृन्दावन नगरपालिकामा यति चरम भ्रष्टाचारी भएको छ, त्यसको मतलब सन्दर्भमा यो चाहिँ बृन्दावन नगरवासी एकदम चाहिँ सर्वविदितै हुनुहुन्छ।
हुन त नगरपालिकामा धेरैजसो समस्याहरू निम्त्याइरहेको हुन्छ, कहिले सिँचाइको, कहिले स्वास्थ्यको, कहिले शिक्षाको। तपाईँको विशेष के एजेन्डा लिएर लड्नुहुन्छ तपाईँ?
म चाहिँ आफूलाई लागेको एजेन्डा यही हो। म चाहिँ चुनाव जितेपछि अहिले पनि मेरो लागि एउटा उदाहरणको विषय छ। अहिलेसम्म चाहिँ म राजनीतिमा आफ्नो चाहिँ इमान्दारी र निष्ठाको साथ अगाडि बढिरहेको छु। त्यसको चाहिँ अहिले फलस्वरूप हाम्रो बथु मावि छ, उहाँ त्यो विद्यालयमा न जग्गा छ न त्यो जग्गाको चाहिँ विद्यालयको नाउँमा छ, तर अहिले चाहिँ म चाहिँ +2 चलाइरहेको छु बिना आय स्रोतको विद्यालय, त्यो पनि एउटा नमुना छ। त्यस कारणले म चाहिँ जितेपछि सर्वप्रथम शिक्षा, स्वास्थ्य, कृषि, विद्युत, पिछडिएको वर्ग, त्यसपछि विद्युत, यो सबैमा त्यसपछि बाटो घाटो नाला यो चाहिँ हामी सर्वप्रथम पहिलो प्राथमिकतामा यो चाहिँ सेक्टरहरूलाई अगाडि बढाएको छ।
यसअघिको स्थानीय तहको निर्वाचनमा तपाईँ निकटतम प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, यसपालि कस्तो छ सम्भावना तपाईँको?
योभन्दा पहिला पनि 74को स्थानीय चुनावमा मेरो चाहिँ स्थिति राम्रो थियो। जति पनि उम्मेदवार हाम्रो हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसबाट रामसिंह यादवज्यू, माओवादीबाट तपाईँको रामप्रसाद पटेलज्यू र पहिलाको एमाले सुरक्षाबाट बिनोद प्रसाद पटेल, त्यसमा पनि तिनटै उम्मेदवारमा यहाँको चाहिँ नगरवासीहरूले मूल्याङ्कन गर्दा त्यो बेलामा पनि पहिलो स्थितिमा म नै थिएँ। तर दुर्भाग्यवश त्यो बेलामा एउटा यादव, रामइकबाल यादवको हत्या भयो। त्यो हत्यामा पटेल समुदायलाई चाहिँ काम भयो। अब यथार्थ के थियो, अब को दोषी को निर्दोषी म त्यो भन्न चाहँदैन, तर उहाँको हत्या भयो। त्यसपछि चाहिँ त्यहाँ नारा लगाएपछि बिनोद पटेल यादव समुदायबाट मिलेर चाहिँ पटेल समुदायलाई फसाउनु भएको छ। तर चाहिँ म चाहिँ त्यसमा संलग्न केही थिएन। त्यसमा मेरो सालोको सालो र वर्तमान अहिले पनि रामप्रसाद पटेलज्यू मेरो नाताको नै हुनुहुन्छ, उहाँ चाहिँ मेरो चाहिँ ज्वाइँ नै हुनुहुन्छ, म उहाँको ससुरो छु। तर अरू चाहिँ एउटा चाहिँ तपाईँको अभय सिंह भन्ने तपाईँको कामेश्वर पटेल, उहाँको नाउँ, एउटै हाम्रै विद्यालयको चाहिँ शिक्षक राजु पटेल, यस्तै चाहिँ नाउँ चाहिँ राखे। त्यो मुद्दा एउटा चाहिँ हाम्रो माओवादी साथीको मित्रको चाहिँ दिलमा एउटा चुनावी नारा आयो, बिनोद पटेलले चाहिँ उहाँहरूले बसाउनु भएको छ। रामप्रसाद पटेल उम्मेदवार बनाउनु भयो रामप्रसाद पटेललाई। रामप्रसाद हारेपछि 20 वर्ष जेल जान्छ, त्यस कारणले बिनोद पटेलले नै फसाउनु भएको छ। त्यो बेलामा पनि मैले तपाईँको 5000 मत पाएँ, रामप्रसाद पटेलले 3500 मात्र पाउनुभयो। 5600मा तपाईँको विजयको घोषणा भयो, त्यसमध्ये मैले 5000 मत पाएँ। त्यहाँ के गरियो, झुठो नारा मलाई बदनाम बनाउनको लागि पटेल समुदायबाट एउटा हातगण्डा अपनाइयो। बिनोद पटेललाई कसरी चाहिँ पटेल मत मेरो लागि निषेधै भयो, निषेध। त्यसमा त्यो बेलामा समथिङ 10% मात्र मैले चाहिँ पटेलको मत पाएँ, 10% मात्रै। त्यसपछि चाहिँ सेवा केन्द्रको चाहिँ कुरो उठायो, बिनोद पटेल जितेपछि सेवा केन्द्र चाहिँ आफ्नो गाउँमा ल्याउनुहुन्छ। नाना किसिमको चाहिँ मेरो माथि चाहिँ लाञ्छना लगाएर चाहिँ एउटा चाहिँ समुदायको मत चाहिँ निषेध गर्ने काम हाम्रो नेताहरू, माओवादीको नेताहरूले गर्नुभयो। फलस्वरूप हामी चाहिँ दोस्रो दर्जामा पहुँचे। तर पनि त्यही बेलामा चाहिँ हामीले चाहिँ जित्ने स्थिति थियो लगभग, तर चाहिँ लाञ्छना लगाएर मलाई हराउने काम भयो। पटेल समुदायको मत नआइकन पनि मैले 5000 पाएँ। अब यसपालिको जुन चुनाव छ, यो 5 वर्षको गतिविधि बृन्दावन नगरपालिकाको यति 16वटा नगरपालिका रौतहटमा छ, 2वटा गाउँपालिका, त्यसमध्ये सबभन्दा भ्रष्टाचारी हुने खालको नगरपालिका यही हाम्रो बृन्दावन। त्यसको चाहिँ नाइके तपाईँको सरदा मेयर त हुनुहुन्छ, एउटा चाहिँ प्रशासकीय अधिकृत नागेन्द्र यादवजी हुनुहुन्छ, दुईवटा वार्ड अध्यक्षजी हुनुहुन्छ, एउटा नेकपा माओवादीबाट र एउटा एकीकृत समाजवादीको तर्फबाट हुनुहुन्थ्यो। अहिले चाहिँ मित्रहरू र एउटा चाहिँ समाजवादीकै एउटा अर्को चाहिँ मित्र वडा अध्यक्ष दुईजना, यो चाहिँ तिनैजना मिलेर यो बृन्दावन नगरपालिकाको जति चाहिँ ढुकटी छ त्यो चाहिँ भ्रष्टाचारी गरेर सकाप पारिदिनु भएको छ। र तपाईँको प्रत्येक सालको गिटी बालुको ठेकाबाट 2.5-3 करोड आउँछ, त्यसको पनि लेखाजोखा छैन। त्यसपछि तपाईँको मालपोतको रकम आउँछ, त्यो मालपोतको रकम करोडौँ करोडौँ सालमा आउँछ, त्यसको पनि केही लेखाजोखा छैन। लेखाजोखा भनेको यो चाहिँ हाम्रो बृन्दावन नगरपालिकाको म्याक्सिमम बजेट 60 देखि 65 करोड आउँछ, तर चाहिँ त्यसमध्ये अब कर्मचारीको तलब काटा गरेर 9 करोड 10 करोड हुन्छ। त्यसपछि चाहिँ 10 करोड जति मतलब मानौँ न प्रत्येक वार्डको जे सेलिङ हुन्छ बजेटको, त्यो 60-70 लाखको हाराहारीमा हुन्छ। त्यही पैसाको मात्र मूल्याङ्कन छ, अरू बाँकी शीर्षकको रकमहरूको कुनै लेखाजोखा छैन। त्यो चाहिँ दलितको पैसा होस्, चाहे महिलाको, चाहे विद्युतको, चाहे शिक्षाको, चाहे स्वास्थ्यको, चाहे पूर्वाधारको, यो बाँकी जुन आउने केन्द्र प्रदेशको चाहिँ रकमहरू छ त्यो त सीमित छ। तर यो चाहिँ नगरपालिकामा जुन यो शीर्षकमा आउने रकमहरूको एकदम दुरुपयोग हुन्छ। त्यस कारणले अहिलेको स्थितिमा के छ तपाईँको यो नगरपालिकामा अहिलेको जुन माहौल मेरो लागि चाहिँ बन्नुको कारण छ, जुन नेताहरूले अहिले चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, पहिलाको एक एक समाजवादी, यो सबै मिलेर यो नगरपालिकालाई लुटिसकेको छ। कर्मचारी भर्नामा त्यस्तै अनियमितता छ। त्यस कारणले शिक्षाको स्थिति त्यही हो, पठन पाठन सही छैन, भौतिक पूर्वाधार केही छैन। अहिलेसम्म यो नगरपालिकामा ठोस रूपमा दीर्घकालीन रूपमा चाहिँ कुनै पनि काम भएको छैन। एउटा चाहिँ यही हर्सा विश्रामपुर लिङ्क रोड हो नगरपालिका जाने, अहिले 5 वर्षदेखि तपाईँको बजेट छ।
यो त अन्तर्राष्ट्रिय बजेटबाट
होइन, म त्यही भनिरहेको छु। देव कुमार तिमल्सिनाको बजेट यसमै आउँछ, धनलाल ठोकरको बजेट यसमै आउँछ, मेयरको हिस्सामा जति भागभन्डामा त्यो पर्छ त्यो पनि सालको 1 करोड 1.5 करोडको चाहिँ हाराहारीमा चाहिँ तपाईँको रकम आउँछ। अहिले चाहिँ तपाईँको 600 मिटरको चाहिँ 70 लाखमा तपाईँको मात्र चाहिँ बेस मात्रै भएको छ, 70 लाखमा। अहिलेसम्म 5 वर्षको अवधिमा कहिले डिभाइडर, कहिले चाहिँ तपाईँको ऊ नाला टाइपमा ऊ गर्ने, र यो रोड यति साँघुरो भएको छ, लगभग यो 40 फिटको रोड छ। 40 फिट चाहिँ यदि बिचमा चाहिँ डिभाइडर र त्यो चाहिँ ऊ नभइदिएको भए एकदम राम्रो हुन्थ्यो। छेउछेउमा दुईवटा चाहिँ वृक्षारोपण गराइदिए यति सुन्दर हराभरा लाग्थ्यो। अहिले यो चाहिँ जुन आधारले यो रोड बनाएको छ त्यो पिपरा टोलाबाट दिनहुँ एक्सिडेन्ट हुन्छ। तपाईँको सिसनरी बाटो जस्तो छ, तपाईँको आँखाको अगाडि नै छ। त्यस कारणले मैले चाहिँ त्यो पिपरा टोलाबाट त्यो बन्न दिएन, यसलाई मैले रोकिदिएँ। यो चाहिँ खतराको प्रतीक हो, हामी चाहिँ यस्तो बनाउन दिँदैनौँ। अब रह्यो यही भ्रष्टाचारीको कारणले अहिलेको माहौल तपाईँको चाहिँ पुरै नागरिक समाजदेखि लिएर बौद्धिक वर्ग, तपाईँको मतदाता र जति पनि चाहिँ तपाईँको राजनीतिक दलहरू छन्, जुन राजनीतिक दल चाहिँ इमान्दारहरू हुनुहुन्छ, त्यो इमान्दारहरूले जति पनि हुनुहुन्छ त्यो सबैले भन्नुहुन्छ यो नगरपालिकालाई मतलब सही दिशामा लाने खालको एउटै चाहिँ मेयर हो बिनोद पटेल।
तपाईँ यहाँको जनतासँग के कतिको साथ र सहयोग पाइरहनु भएको छ र तपाईँ आफू जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म त योभन्दा पहिला पनि यहाँको जनतामाथि विश्वास गरेको छु। केही गलत तत्त्वहरूले म माथि चाहिँ षड्यन्त्र गरेर चाहिँ मैले हराउने काम भयो। त्यो षड्यन्त्रकारीहरूको चाहिँ जुन प्रक्रिया हो त्यो यहाँ हाम्रो बृन्दावन नगरवासीले सबै बुझिसक्नु भएको। यसपालि चाहिँ मतलब उहाँहरूको चलखेल केही चल्दैन। यसपालि एकदम म त यो नगरपालिकामा म विश्वस्त छु, म अधिकतम मत लिएर विजय हुने खालको स्थिति छ।
जस्तै तपाईँ चाहिँ पहिले चाहिँ गाविस पुरै एकदमै राम्रोसँग, बडो राम्रोसँग चलाउनु भएको छ, तर गाविस र यो नगरपालिकामा धेरै किसिमका चाहिँ परिवर्तनहरू, धेरै किसिमका नयाँ संरचनाहरू लगायत धेरै टोलहरूलाई समेटिएको अवस्था हो। तर यो नगरपालिकामा जस्तै तपाईँ अब नेकपा एमाले एकीकृतबाट तपाईँ चाहिँ उम्मेदवारी दिनुभएको छ। योभन्दा पहिला पनि तपाईँ तत्कालीन नेकपा एमालेबाट लड्नु भएको थियो, तर अहिले चाहिँ तपाईँकै विरोधमा यहाँ चाहिँ तत्कालीन अहिलेका मेयर र त्यो बेलामा तपाईँसँग लड्नुभएका माओवादीका रामप्रसाद पटेलजी, त्यस्तै अब उता प्रेमशङ्कर यादवजी नेकपा एमालेबाट अहिले चाहिँ उहाँ तपाईँको विरोधमा लड्नु भएको छ। तर यहाँ चाहिँ एउटा अर्कै समूह चाहिँ रौतहटमै सञ्चालित भएको छ, जुन जुन ठाउँमा माधव नेपालको उम्मेदवारहरू खडा भएको छ वा माधव नेपालको कुनै समकक्षी नजिकका व्यक्तिहरू त्यहाँ उम्मेदवारी दिनुभएको छ कुनै नगरपालिकामा, त्यसलाई हराउनका लागि एउटा बेग्लै किसिमका जातीय नारा, आर्थिक चलखेल पनि भइरहेको छ। यहाँ चाहिँ के कतिको त्यो नारा दिने व्यक्ति र त्यो चलखेल खेल गर्ने व्यक्तिको प्रभाव यहाँ के कतिको छ?
अब यहाँ तपाईँको जति राजनीतिक दलहरू चाहिँ लड्नु भएको छ र विगतमा तपाईँले सकभर पहिलाको गाविसको बारेमा सोध्नुभयो, मैले चाहिँ 2054 को निर्वाचनमा मैले निर्वाचित भएँ। यस्तै चाहिँ हाम्रो सखुवा धौरामा एकदम परम्परा, एकदम सामन्तवादी सोचको चाहिँ मतलब मुखियाजीहरू जित्नुहुन्थ्यो। उहाँहरूले चाहिँ 54 भन्दा पहिला केही गर्नुभएको थिएन। तर 54मा मैले निर्वाचित हुँदा सर्वप्रथम शिक्षा, स्वास्थ्य, बाटो घाटो, मन्दिर मस्जिद उपभोक्ताको माध्यमबाट मैले नै उ गरेको छु। त्यसको लागि मेरो चाहिँ राजनीतिकको पृष्ठभूमि यो सखुवा दौराबाट नै सुरुवात भएको छ। र जुन तपाईँले भन्नुभयो अहिलेको परिस्थितिमा माधव नेपालज्यूको एकीकृत समाजवादीको चाहिँ उम्मेदवारलाई सबैले मिलेर हराउने स्थितिमा चाहिँ मुडमा हुनुहुन्छ। तर यहाँ के छ, त्यस्तो छैन। छ भने माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट उम्मेदवार मेयरको रामप्रसाद पटेल र त्यसपछि नेपाली काङ्ग्रेसको मेयर उम्मेदवार रामसिंह यादवज्यू र यता तपाईँको समाजवादीको शेख हकिमजी र नेकपा एमालेबाट प्रेमशङ्कर यादवजी, यस्तो यदि हुन्छ भने वास्तवमा यो दलहरूमध्ये पनि हामी चाहिँ दुई पक्ष एकातिर हुन्छ, तीन पक्ष हामी एकातिर हुन्छौँ। समय त्यस्तो पर्यो भने हामी चाहिँ उहाँहरूबाट चाहिँ कमजोर छैनौँ, उहाँहरूको केही शक्ति चल्दैन।
यहाँको स्थानीय शक्ति मैले कुरा गरेँ होइन, यो जिल्ला लेभलको जुन माधव नेपालको जति पनि उम्मेदवार रौतहट जिल्लाको 8 स्थानीय तहमा उहाँको मुख्य जस्तै तपाईँ बृन्दावनमा राजदेवीमा भिखारी यादव, गौरमा शम्भु शाह लगायत जहाँ जहाँ उहाँको चाहिँ ठोस ठोस उम्मेदवार छ त्यसलाई हराउनको लागि एउटा बेग्लै किसिमको शक्ति चाहिँ यहाँ चाहिँ सञ्चालित भएको अवस्था छ। त्यो शक्तिको यहाँ कतिको प्रभाव छ तपाईँको बृन्दावन नगरपालिकामा तपाईँमाथि?
त्यो शक्ति उहाँहरूको लागि होला, तर यहाँ चाहिँ त्यो तत्त्व र त्यो शक्ति यहाँ हाबी हुने स्थिति छैन। त्यो यहाँको कुरा मैले त्यसैले राखिदिएँ। हामी चाहिँ त्यस्तो आउँछ भने इमान्दार पक्षको तीन दलको उम्मेदवार छु। उहाँ चाहिँ नेकपा माओवादीको उम्मेदवार 74मा पनि विनोद पटेललाई हराउनको लागि उहाँ चाहिँ खडा हुनुभएको थियो र अहिले पनि रामसिंह यादवलाई जिताउनको लागि उहाँ खडा हुनुभएको छ। तर यसपालि चाहिँ जुन जनता छ, अरू चाहिँ नागरिक समाज र इमान्दारहरू छ, बुझिसक्नु भएको छ से रामप्रसाद पटेल र रामसिंह भनेको एउटै हो, दुइटै मिलेर चाहिँ यो चाहिँ नगरपालिकालाई सखा पार्नु भएको छ। यस कारणले यसपालि चाहिँ त्यो हाम्रो रामप्रसाद पटेलजीको र हाम्रा सरदेव एउटा चाहिँ पूर्व माननीयजी हुनुहुन्छ, उहाँको करतुत सबैले बुझिसक्नु भएको छ। यसपालि चाहिँ उहाँहरूको केही चल्नेवाला छैन। अब त्यसको चाहिँ एउटा नजिर छ। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट विजय वार्ड अध्यक्ष रामेश्वर यादवजी हुनुहुन्थ्यो। त्यसपछि वार्ड नम्बर 4बाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट निर्वाचित वार्ड अध्यक्ष श्यामनन्दन यादवजी हुनुहुन्छ। तर अहिले उहाँहरूको पोजिसन के छ? तपाईँको श्यामनन्दनजी अहिले वार्डमा लड्नुभएछ नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट र रामेश्वर यादवजी नेपाली काङ्ग्रेसबाट लड्नु भएको छ। स्थिति के छ यो कारणले चाहिँ सबै जनता बुझिराख्नु भएको छ।
उसो भए यहाँ
रामप्रसाद पटेल
जस्तै तपाईँको जुन विगतको जुन स्थानीय चुनावमा जुन तपाईँको एउटा टिम थियो, समूह थियो, जुन समूहको साथ तपाईँले नोमिनेसन दिनुभयो, एकदमै राम्रो मत पनि पाउनुभयो, त्यही टिम यस वर्षको पनि चुनावमा छ कि त्यसमा केही नयाँ अनुहारहरू पनि थप्नु भएको छ तपाईँ?
नयाँ अनुहार हामी थपिया तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादीको जिल्ला कमिटी सदस्य तपाईँको अरुण रामजी हुनुहुन्थ्यो।
जस्तै को को छ तपाईँको साथमा अहिले?
अहिले चाहिँ उहाँ चाहिँ मेरो पार्टीमा प्रवेश गरी उहाँको श्रीमती ब्याचलर गरेको चाहिँ सङ्गीता देवी रामलाई मैले चाहिँ उपमेयरको चाहिँ टिकट दिएको छु। यस कारणले मेरो चाहिँ रौतहटमा अब त अहिले सुनिरहेको छु केन्द्र मतलब देशकै स्थिति आउने स्थिति हेरेको छु, तर चाहिँ मलाई थाहा नभएको कारणले रौतहटमा पहिलो चाहिँ हामी चाहिँ उपमेयर एउटा ब्याचलर तहको मतलब उपमेयर लडाएको छु दलित समुदायबाट।
दलित समुदायबाट एउटा महिलालाई तपाईँले स्थान दिनुभएको छ। अनि
त्यसपछि तपाईँको अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयोजक जिल्ला कमिटी सदस्य मजहर मन्सुर, उहाँ चाहिँ हाम्रो चाहिँ वार्ड नम्बर 6बाट वडा अध्यक्षमा चाहिँ अहिले चाहिँ लडिराख्नु भएको छ। यस कारणले हामी चाहिँ
नयाँ नयाँ अनुहारहरूलाई पनि थप्नु भएको छ।
थप
अब जस्तै अब तपाईँ जुन यो मेयरमा लड्नु भएको छ, जुन यो चाहिँ हाम्रो समाजको विकृति भनौँ वा यो नेताहरूद्वारा चलाइएको एउटा अभियान भनौँ, चुनावको बेलामा मासु, दारू र पैसा दिएर विभिन्न किसिमका दलित वस्तुहरूमा गरिब जनताहरूलाई त्यो प्रलोभन दिने किसिमको जुन वातावरण यहाँ चाहिँ सिर्जना गरिएको अवस्था हो, यस्तै क्रियाकलाप तपाईँले पनि अपनाउनुहुन्छ कि तपाईँ छुट्टै प्रकारले यहाँ चाहिँ जनताहरूको मत लिनुहुन्छ?
हो, उहाँहरूले जुन चाहिँ दारू मास रक्सीमा र पैसामा किन्नुहुन्छ त्योतिर हामी जाँदैनौँ, त्यसलाई हामी रोक्ने प्रयास गर्छौँ। मतलब जुन निर्वाचनको आचार संहिता छ त्यो आधारमा हामी रोक्न खोज्छौँ। त्यसलाई चाहिँ रोक्न सकेनौँ भने हामी त्योतिर जाँदैनौँ। हामी यसको लागि के यहाँको चाहिँ जनतालाई के सम्झाइरहेको छु से कुनै उम्मेदवारले यो चाहिँ चुनावमा बढीभन्दा बढी 1 करोड रुपियाँ खर्च गर्छ, तर चाहिँ 5 सालको बजेट तपाईँको 60.53 अर्बको छ। 1 करोड तपाईँ रुपियाँहरू चाहिँ खानु, 1 करोडभन्दा त बढी खर्च गर्दैन, तर 1 करोड रुपियाँ तपाईँ चाहिँ खाएर 5 सालको 3 अर्ब चाहिँ उ गर्नुहुन्छ, त्यो भएन। बरु 5 दिन भोकै बसेर आफ्नो चाहिँ मत सही ठाउँमा सदुपयोग गर्नुहोस्। यो चाहिँ दारू मास तपाईँहरू नखानु, त्यसमा चाहिँ आफ्नो चाहिँ मत नबिक्री गर्नुहोस्। किन एउटा हामी आफ्नो छोरीको चाहिँ बिहे गर्नको लागि कहीँ जान्छौँ, 10 चोटि सम्झेर यो केटो चाहिँ सही हो, खराब हो, जडिया हो कि के हो, तर त्योभन्दा पनि मूल्यवान भनेको चाहिँ मत, मतको के किमत केही हुँदैन। तपाईँहरू बरु भोकै 5 दिन बसेर आफ्नो चाहिँ अधिकार सुनिश्चित गर्नुहोस्। यो दारू र मास पैसामा नजानुहोस्। 1 करोड तपाईँ चाहिँ खानुहुन्छ पुरै 9 वार्डमा, 2 अर्ब 99 करोड चाहिँ सखाप हुन्छ, त्यो नगर्नु। बरु 5 दिन भोकै बसेर जुन इमान्दार र निष्ठावान नेता छ त्यसलाई, जुन पार्टी छ त्यसलाई चाहिँ जिताउनुहोस्। त्यो चाहिँ भनेको म चाहिँ अहिलेको पुरै जनताको दिलमा र मनमा र मस्तिष्कमा एउटै आवाज छ, कलम छाप, कलम छापको उम्मेदवार बिनोद पटेल, यही नारा।
जस्तै अब तपाईँ चाहिँ अब निर्वाचित हुनुभयो भने यहाँका बृन्दावन नगरपालिकाका जनताको मत पाउनुभयो भने तपाईँको प्रथम योजना चाहिँ कुन कलम, तपाईँको प्रथम कलमबाट कुन योजनामा तपाईँ चाहिँ त्यो सुरुवात गर्नुहुन्छ, कुन योजना तपाईँको मुख्य हुन्छ?
म चाहिँ यसको लागि सर्वप्रथम म चाहिँ शिक्षामा सुधार,
जस्तै कस्ता किसिमका सुधार?
अब तपाईँको शिक्षामा अब जस्तै पठन पाठन जुन अहिले चाहिँ विद्यालयमा तपाईँको जुन दुरुपयोग भइरहेछ, मतलब आय स्रोतहरू, अब त्यो आय स्रोतलाई चाहिँ पठन पाठनको चाहिँ भौतिक पूर्वाधारको र रह्यो जहाँ +2 चलिरहेछ।
राम्रो पढाइको व्यवस्था छैन सरकारी विद्यालयहरूमा,
मेरो विचार छ अब बृन्दावन नगरपालिकामा कुनै तपाईँको टेक्निकल मतलब
कलेजहरूको पनि आवश्यकता रहेको छ।
पोलिटेक्निक
अवस्था पोलिटेक्निकल त्यो गरौँ र चाहिँ +2लाई बहुमुखी बनाऊ भन्ने मेरो चाहिँ धारणा छ। र जुन बोर्डिङमा पढाइ भइरहेको छ त्यो सिस्टममा हामी चाहिँ त्यही सिस्टममा चाहिँ बोर्डिङ सरह, जब बोर्डिङको टिचरको 10,000 छ, यहाँ चाहिँ प्राविको 30,000 पाइरहेछ। अब 10,000ले जति काम गर्छ त्यो 30,000ले गर्दैन। त्यस कारणले मैले सबभन्दा पहिला शिक्षाको गुणस्तर जुन हाम्रो रौतहट चाहिँ असाक्षरको चाहिँ उमा छ र बृन्दावन पनि त्यसैमा, त्यस कारणले मैले शिक्षाको चाहिँ गुणस्तर उज्यालो रूपमा चाहिँ हामी ल्याउनेछौँ।
जस्तै अब यहाँका तपाईँको दलित र मुस्लिम समुदायका लागि विशेष तपाईँको उम्मेदवारी घोषणापत्रमा वा तपाईँले जुन जनतामा घुमिरहनु भएको छ तपाईँको विशेष प्याकेज के हो दलित समुदायको लागि वा मुस्लिम समुदायको लागि?
अब दलित समुदाय र मुस्लिम समुदायको लागि अल्पसङ्ख्यक नैमा पर्छ मुस्लिम। त्यस मैले मेरो सोच के छ, दलित जनजातिहरूको लागि मैले चाहिँ सर्वप्रथम शिक्षा, उहाँहरूको स्वास्थ्य र चाहिँ घर आवासको लागि हामी चाहिँ हिजो नै गएको थिएँ। अब मैले चाहिँ सुरुवात चाहिँ आँखा पाथरबाट हाम्रो 8 नम्बर वार्डबाट गरेँ। मैले सबभन्दा मुसहर बस्तीमा गएँ। मैले मुसहर बस्तीमा गएर उहाँहरूलाई हिजो नै प्रतिबद्धता जाहेर गरेर मैले आएको छु। अब 5 वर्षको गतिविधि तपाईँले हेरिसक्नु भएछ। यो नगरपालिकामा विकासको चाहिँ स्थिति कस्तो छ, भ्रष्टाचारी कस्तो छ, त्यसको लागि म चाहिँ चुनाव जितेपछि पहिलो कलमबाट म तपाईँहरूको चाहिँ यो पहिला घरको चाहिँ ग्यारेन्टी गर्छु दलितहरूको लागि।
दलितहरूको लागि, जनजातिहरूको लागि।
दलितहरूको घर बनाउनुहुन्छ।
अब मुस्लिम समुदायको लागि वास्तवमा मुस्लिम समुदायमा शिक्षाको त्यतिको छैन, तर पनि अब सुधार त भइरहेको छ। अब मुस्लिमहरूको चाहिँ शिक्षाको लागि वास्तवमा उहाँहरूको त मदरसा नै हुन्छ, तर चाहिँ हाम्रै स्कुल छ अहिले मदरसामा उहाँहरू पढाउनु, तर चाहिँ उहाँहरूको पनि विकास जुन भइरहेको छ। अब तपाईँको हाम्रै स्कुलमा भनौँ न 8 कक्षामा चाहिँ दिनहुँ चाहिँ ऊ हुन्छ, उहाँहरूको पनि ऊ भइरहेछ। अब त्यसको चाहिँ जुन बुर्का सिस्टम थियो त्यसको लागि चाहिँ हामी चाहिँ तलाक सिस्टम थियो, त्यो सबैलाई चाहिँ अब शिक्षा उहाँहरूलाई चाहिँ दिलाएर यो चाहिँ प्रथालाई चाहिँ उन्मूलन गराउँछु भन्ने मलाई लाग्यो।
तपाईँको नगरपालिकामा धेरै चाहिँ युवाहरू बेरोजगारको अवस्था अहिले छ, यो देशकै नै अवस्था हो। तर बृन्दावन नगरपालिकामा तपाईँले युवा वर्गको लागि के के उद्देश्य बनाउनु भएको छ, के के उहाँहरूको लागि विकास कार्यहरू चाहिँ तयार पार्नु भएको छ?
अब युवाको चाहिँ लागि सर्वप्रथम म पहिला युवाको गुणस्तर माथि उठाउनको लागि सर्वप्रथम मैले चाहिँ जुन अहिले राज्यले नै युवाहरूलाई बेरोजगारी चाहिँ भत्ताको चाहिँ अवस्था गरेको छ, त्यस्तै अब नगरपालिकाको भएभरिको चाहिँ आय स्रोत हेरेर म पनि चाहिँ अब कति म्याक्सिमम हुन्छ म चाहिँ अहिले भन्न सक्दैन, तर चाहिँ म चाहिँ युवा बेरोजगारी भत्ता चाहिँ जुन हुन्छ त्यो दिने मेरो मनस्थिति छ।
व्यवस्था गरेको
र त्यसपछि युवाहरूको चाहिँ खेलकुदको लागि प्रत्येक नगरपालिकामा एउटा चाहिँ होलमा एउटा स्टेडियम छ, त्यसलाई चाहिँ त्यसको स्तर चाहिँ वृद्धि गर्ने र प्रत्येक वार्डमा एउटा चाहिँ खेल मैदान बनाउने मेरो चाहिँ लक्ष्य।
जस्तै अब त्यहाँ नगरपालिका कार्यालय 5 वर्षमा जनप्रतिनिधिहरूले बनाउन सकेन, त्यहाँ एउटा व्यवस्थापन मिलाउन सकेन, त्यहाँ अहिले कर्मचारीहरूले बस्ने त्यहाँ ठाउँ पनि छैन। तर त्यही मुख्य चाहिँ त्यो विश्रामपुर जुन पहिलाको विश्रामपुर गाउँ छ त्यहाँभन्दा बाहिरको उम्मेदवारहरूको लागि धेरै चुनौतीको कुरा हो। त्योभन्दा पहिला पनि तपाईँ भोगिसक्नुको अवस्था भोगिसक्नु भएको छ। त्यहाँ चाहिँ त्यो नगरपालिका त्यहीँ हुन्छ कि त्यहाँबाट तपाईँ साथ दिनुहुन्छ कि त्यही तपाईँ जित्नु त्यही नगरपालिकाको बिल्डिङहरू बनाउनुहुन्छ, त्यहीलाई नै व्यवस्थापन गर्नुहुन्छ?
अब यो नगरपालिकाको सेवा केन्द्रको बारेमा वास्तवमा सेवा केन्द्र विश्रामपुरमै छ। अब वास्तवमा यो 5 वर्षको अवधिमा उहाँहरूले चाहिँ सेवा केन्द्र बनाउनु पर्ने थियो, तर उहाँहरूको के सोच भयो अहिलेसम्म चाहिँ नगरपालिकामा चाहिँ एउटा चाहिँ जग पनि हाल्नु भएको छैन।
त्यो किन बनाउनु सक्नु भएन नगरपालिकाको भवन, तपाईँलाई के लाग्छ?
अब त्यसमा चाहिँ भित्रभित्र उहाँहरूको केही दाउ छ। अब म त्यो नगरपालिका भरेमा म यता बनाउँछु उता बनाउँछु म चाहिँ अहिले भन्ने पक्षमा छैन। तर यो चाहिँ हाम्रो 1 देखि 9 वडा छ। 9 वडाको सबै राजनीतिक दल र मतदाता र जनताहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाह अनुसार नै म अगाडि बढ्छु।
अब यो कुरा अब अन्तमा यो बताइदिनु, यो बृन्दावन नगरपालिकाको जुन मतदाता मालिकहरू हुनुहुन्छ उहाँहरूले के सोचेर चाहिँ त्यो वैशाख 30 गते मतदान केन्द्रमा जानुहुन्छ, के उहाँहरू आफ्नो आफ्नो भविष्यको लागि, आफ्नो सन्तानको भविष्यको लागि र यो समाजको भविष्यको लागि के सोचेर जाँदाखेरि त्यहाँ कसरी जाँदाखेरि त्यहाँ भोट कसलाई दिने, त्यहाँ किनकि मतदान केन्द्रमा धेरै किसिमको धाक धम्कीहरू हुन्छ, कसैलाई त्यो बोकस भोट गिराइदिन्छ, कसैको नाउँमा, कसैलाई छिर्न दिँदैन। र त्यस्ता मतदाता मालिकहरूले तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो वैशाख 30 गतेको लागि?
हामी वैशाख 30 को लागि जुन यो निर्वाचन हुन गइरहेको छ त्यो निर्वाचनमा एकदम धाँधलिङ रहित शान्ति ढङ्गले मतलब 1 देखि 9 वार्डसम्मको जनता आफ्नो चाहिँ मत गएर चाहिँ आफ्नो मताधिकार प्रयोग गरौँ, कसैको दबाब र कसैको प्रेसरमा नपरौँ।
कसैको दबाब प्रभावमा नपरिएको
यस्तो चाहिँ कहीँबाट प्रेसर, कहीँबाट दबाब र कहीँबाट चलखेल भइरहेछ, त्यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो चाहिँ निर्वाचनको कर्मचारी हुनुहुन्छ, सुरक्षा निकाय हुनुहुन्छ, त्यसपछि सम्बन्धित निकायसँग छलफल गरी हामी त्यो यस्तो जुन गलत प्रवृत्तिको काम हुन्छ त्यसलाई चाहिँ खतम गर्नेछौँ।
सम्बन्धित निकाय छ।
हस्, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।